दर्शकवृन्द नमस्कार, अनुसन्धान खोज विशेषमा यहाँलाई स्वागत छ। म खगेन्द्र घिमिरे। 2074 सालको स्थानीय तहको निर्वाचन भएको पनि 5 वर्ष बित्न लागेको छ। हिजो जनप्रतिनिधि भएर सम्हालेको कुर्सी अब केही दिनबाटै टाटा बाई बाई गर्ने दिन नजिकै आउँदैछ। कुर्सी मात्र होइन, त्यो कुर्सीमा बसेर चलाएको राज र अहमता पनि घट्ने क्रम नजिकिँदैछ। केही दिनमै तिनै जनप्रतिनिधिहरू सडकमा हामी जस्तै सर्वसाधारण भएर हिँडेको पनि देख्ने समय नजिकै आउँदैछ। केही दिन धैर्य धारण गर्ने समय देखिएको छ। मैले सबै जनप्रतिनिधिलाई नराम्रो भन्न खोजेको पक्कै पनि होइन। विकास गर्ने र जनताको लागि सोच्ने जनप्रतिनिधि पनि नभएका भने पक्कै होइनन्। तर काम गर्ने क्रममा भित्र भित्रै कुरा नमिल्दाखेरि विकासको गतिले तीव्रता लिन नसकेको भने पक्कै हो। हिजो कुर्सीमा बस्नु अघि जनताको घर घरमा पुगेर ढोग्ने जनप्रतिनिधिहरू तपाईँको घरमा कति पटक आएका छन्, आज सोध्न मन लागेको छ। तपाईँसँग चुनावको बेला यो गर्छु त्यो गर्छु भनेर धाउने जनप्रतिनिधिहरूले घरमा कति पटक आए, यो पनि सोध्न मन लागेको छ। अनि तपाईँको क्षेत्रमा जनप्रतिनिधिले 5 वर्षमा तपाईँको ठाउँमा के गरे, के गर्नुपर्ने थियो, के भयो, सोचे जति गरे या गरेनन्, त्यो पनि आज सोध्न मन लागेको छ। आज कहाँ कहाँ चुकेका छन् ती जनप्रतिनिधिहरू? जनप्रतिनिधिले आफै समीक्षा गरिरहेका होलान्, जनताले त पक्कै पनि हेरिरहेका छन्। तर तिनै पुराना अनुहारहरू कुर्सी फुत्काउने दाउमा पनि लागिरहेका छन्। टिकटको दौडधुपमा यति बेला तल्लीन अवस्थामा रहेका छन्। तर जनताको मन जित्न कति सफल भए भनेर समीक्षा पनि गरेका छन् कि छैनन्, यो हाम्रो प्रश्नको विषय छ। कुरा गरौँ 2074 सालको स्थानीय तहको निर्वाचनको। मेची नगर नगरपालिकाका 15वटा वडामध्ये नेपाली काङ्ग्रेसले नगर प्रमुख सहित 7वटा वडाध्यक्ष, नेकपा एमाले उपप्रमुख सहित 7वटा वडाध्यक्ष, नेकपा माओवादी केन्द्रले एउटा वडाध्यक्ष जितेको थियो। तर धेरै अधुरा कामहरू विवादका बीचमा जनप्रतिनिधिको 5 वर्ष स्वाहा हुन लागेको छ। आफ्नो पकड एरियाका विकास गरेर जनताको आँखामा छारो हाल्ने काम त भएको छैन। यो समीक्षाको विषय बन्नुपर्छ। यो कसले समीक्षा गर्ने? कुरा मेचीनगर सरकारकै गरौँ। नगरका जनप्रतिनिधिहरू विवादमा आएको ठुलो विषय थियो ढुङ्गा गिटी बालुवा, जुन विषय आज पनि अनुसन्धानकै दायरामा रहेको छ। अर्को ठुलो विषय बनेको थियो जनताले पाउने सेवा सुविधा दमकलको विषय, जुन जनताले आगलागी भएको बेला दमकल नपाएको विषयले निकै ठुलो रूप लिएको थियो। कर उठाउने नगरपालिकाले जनताका लागि हिजो दमकल दिन नसक्ने अवस्थामा थियो भने अबका जनप्रतिनिधिले के गर्छन्, यो पनि हाम्रो प्रश्न बन्नेछ। नेपालको प्रवेशद्वारको हिजोको सुन्दरतालाई हटाएर एसियन हाइवे बनाउने नाउँमा प्राप्त सहयोगले फराकिलो सडक त बन्यो, तर सुन्दरता मेटाएरै छाडे। काकरभिट्टाको भानुटोल सपिङ कम्प्लेक्स निर्माणका लागि आएको बजेट कार्यान्वयन नभएर फिर्ता हुने अवस्थामा पुगेरै छाडियो। स्वास्थ्य, शिक्षा, खेलकुद र कृषि क्षेत्रमा कुन वाडामा कति प्रगति भयो, यो समीक्षाको विषय बन्नुपर्छ। कमजोरी यहाँ नगर प्रमुख र उपप्रमुखको मात्रै होइन, वडाका वडाध्यक्षको पनि उत्तिकै भूमिका रहन्छ। तर नगरभित्रको 1.5 करोड बजेटमा अल्मलिएर बिताएका वडाध्यक्षलाई केन्द्रबाट बजेट प्राप्तलाई सदुपयोग गर्ने समय नै मिलेन। अनि तिनै अनुहारहरू आज फेरि त्यही कुर्सी सम्हालेर फेरि 5 वर्ष बिताउने सोचमा छन्। के यो जनताले मनन गरेका छन् या छैनन्? फेरि बाँकी रहेको काम भन्दै वा कुनै मुख्य पार्टीका अग्रजहरू साँच्चै पार्टीभित्र विकास प्रेमी खोज्न सक्दैनन् त? पद र कुर्सीको लोभमा आज फेरि तिनै अनुहारहरूलाई किन अघि सारिरहेका छन्? यो हाम्रो प्रश्नको विषय रहेको छ। अधुरो मात्र होइन, कैयौँ जनताहरूले भोटलाई लात हानेर आज पनि जनप्रतिनिधिहरू उभिरहेका छन्। यसको समीक्षा हुन जरुरी रहेको छ। निरन्तर खबरदारीमा छौँ।